यसपछि तयारी अवस्थामा रहिदिनका लागि मेरो अनुरोध छ। कुमार कार्की अहिले नाच्दै हुनुहुन्छ आदरणीय दीपक प्रसाद कँडेल, सीता रेस्टुरेन्टका सञ्चालक। उहाँको सहधर्मिणी पनि सँगै आउनु भएको छ, आउनु भएको छैन, परिवार कोही हुनुहुन्छ?
हुनुहुन्छ यहाँ, तर आज आउनु भएको छैन।
ल एकपटक नाच्नका लागि मेरो अनुरोध छ। हरि राम हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम
भनौँ सबैले, राम राम भनौँ सबैले, अरे हरि भन्छु मैले, राम राम भनौँ सबैले, राम राम भनौँ सबैले, हरि भन्छु मैले, राम राम भनौँ सबैले, राम राम भनौँ सबैले, हरि भन्छु मैले, राम राम भनौँ सबैले, राम राम भनौँ सबैले।
हे हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
हरि भन्छु मैले, राम राम भनौँ सबैले, राम राम भनौँ सबैले।
हे हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
हरि भन्छु मैले, राम राम भनौँ सबैले, राम राम भनौँ सबैले।
हे हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
सबैले। हरि भन्छु मैले, राम राम भनौँ सबैले, राम राम भनौँ सबैले।
भन सबैले, सबैले। हे समादरणीय सज्जनहरू, यो म्युजिकमा रिदमको ठुलो महत्त्व हुन्छ। त्यही भएर म आयोजकहरूलाई यदि कोही एभाइलेबल हुनुहुन्छ भने, कोही चाहिँ सक्नुहुन्छ भने यो रिदममा मादलले पुगेन ढोलक हानिदिने कोही हुनुहुन्छ भने यो ऊर्जा नै भएन। किनभने गायन मात्रै भयो, हार्मोनियम मात्रै भयो, बाँसुरी थोरै भयो, अनि यो रिदम भयो। रिदममा मादल, ढोलक या तबला कोही बजाउने कोही हुनुहुन्छ भने कष्ट गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हुनुहुन्थ्यो हाम्रो बिचमा नाच्दै हुनुहुन्थ्यो पश्चिमेली रोइला किसिमको भजनमा आदरणीय व्यक्तित्व दीपक प्रसाद कँडेल। एउटा कुरो भनौँ, हजुरको र मेरो गोत्र एउटै परेछ, भारद्वाज गोत्र। हाम्रो गोत्रको इज्जत नजाओस् है हजुर, यति मात्रै भनिदिनु होला। एकपल्ट जोरदार ताली। अर्को कुरा, रेस्टुरेन्ट कतिवटा छन् हजुर हाम्रा? तिनवटा छन्। अर्को वर्ष आउँदाखेरि छवटा भएको देख्न पाऊँ परमेश्वर भगवान्। यता विचार गरिबक्स्यो भने उता पनि छवटा पक्का भयो, कुनै शङ्का छैन। दानीलाई हानि हुँदैन। एकपल्ट हात माथि गरेर उहाँको सम्मानमा ताली दिनुहोस्। सीता रेस्टुरेन्टका सञ्चालक हुनुहुन्छ उहाँ। जापान आएको जम्मा 12 वर्ष भयो। हेर्नुहोस् त, 12 वर्षमा तिनवटा रेस्टुरेन्ट। उहाँहरूको उत्तरोत्तर प्रगति समृद्धि होस् भन्ने कामनाको साथमा उहाँसँग सल्लाह हुँदैछ। कपिललाई पनि कहाँ गएर एकछिन आएर उता गएर सोच विचार गरेर तम तयार भएर आउनु भएको छ। उहाँले 20,000, पहिला 10,000मा आउनुभएको थियो दीपकजी, सुन्नुहोस् है त, माहौल देखेर 20,000 पुग्नुभयो। अहिले फेरि हाम्रो आग्रहलाई स्वीकार गरेर 50,000 येन दान गर्नुभएको छ। तालीहरूसम्म उहाँको सुस्वास्थ्य, समृद्धि, प्रगति, दीर्घायु, उन्नतिको कामना गर्दै अब अर्को दानदाता आदरणीय व्यक्तित्व हुनुहुन्छ कुमार कार्की। जापान आएको 4 वर्ष रेस्टुरेन्ट व्यवसाय, जब 4 वर्षमा त्यत्रो ठुलो रेस्टुरेन्ट व्यवसायमा 9 वर्ष हो, 9 हो, 4 लेखिया छ, 9 वर्ष समाज सेवामा संलग्न व्यक्तित्व हुनुहुन्छ। आध्यात्मिक क्षेत्रमा अत्यन्तै ठुलो आध्यात्मिक सेवा केन्द्रका उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। पूर्वी नेपाल विकास सहकारी केन्द्र जापानमा संलग्न हुनुहुन्छ उहाँ। जन्मस्थान तोपगाछी 5 झापा। म चाहिँ अर्को गाउँमै गएर, यो चाहिँ खजुरगाछीमा, उता चाहिँ के अरे गौरीगञ्जमा गएर कार्यक्रम गरेर, पहिले गौरादहमा पनि प्रोग्राम भएको थियो, तपाईँलाई थाहा छ। बुवा स्वर्गीय पूर्ण प्रसाद कार्की, माता प्रेम कुमारी हुनुहुन्छ पूर्व नेपाल झापाबाट। यो अभियानका लागि दान रकमको कुरा त छँदैछ, योभन्दा अगाडि उहाँले हामी नेपालबाट आउनुको लागि अपर झट टिकट चाहियो, आजको भोलि नै उड्नुपर्ने भयो, त्यो टिकटमा लाग्ने खर्च नेपाली रकम उहाँले 1,08,000 हाम्रो यात्राको टिकटको खर्च पनि उहाँले बेहोर्नु भएको छ। एकपल्ट जोरदार तालीले सम्मान गर्नु। आदरणीय व्यक्तित्व हुनुहुन्छ उहाँ कुमार कार्की। उहाँको सुस्वास्थ्य, दीर्घायु, समृद्धि, उन्नति, प्रगतिको कामना गर्दै एकपटक आएर कुमार कार्कीजीलाई नाच्नका लागि मेरो अनुरोध छ।
7 दिन भयो अध्यक्षज्यू। म
ल, उहाँ हुनुहुन्छ आदरणीय कुमार कार्की। नेपालमा चाहिँ कार्य हजुर झापा, होइन पहिले झापा हो, त्यसपछि पहिले त कहाँ,
मोरङ झापा, अहिले मोरङ हाल बास चाहिँ मोरङ।
अहिले मोरङ हो।
हजुर, मोरङको पत्ता पहाड ताप्लेजुङ,
पहिले पाहाड चाहिँ कहाँ भन्न खोजेँ मैले, म ताप्लेजुङ पनि पुगेको छु, आङदेवा हो।
हाङदेवा 4 नम्बर वडा। हजुर,
म फुङलिङमा गएँ, त्यसपछि यता फिदिममा सङ्क्रान्ति बजारमा प्रोग्राम भएको छ मेरो। त्यही भएर एकपटक नाच्नका लागि मेरो अनुरोध छ उहाँ। यस अभियान आध्यात्मिक सेवा केन्द्रका उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, रेस्टुरेन्ट व्यवसायी, अन्य व्यवसाय के के छ भन्दा हुन्छ।
होइन, रेस्टुरेन्ट व्यवसायमा सीमित म लामा कार्की।
कुन कार्की हजुर यसो सुन्न मन लाग्यो? लामा कार्की। मुडुला, सुतार र लामा तिनवटा कार्की हुन्छ, त्यो मध्येमा लामा कार्की। लामा कार्की त झन् विशेष कार्की हो, आफै कुरा बुझ्नुहोस्।
होइन, चारवटा कार्कीजी हजुरलाई चारवटा लामा, मुडुला, सुतार अनि फुलाल।
चारवटा हो है,
फुलाल दसैँ पनि हुन्छ।
फुलाल पनि कार्की, मैले बिर्सिएछु। त्यो मध्येको नि विशेष चाहिँ लामा कार्की हो।
हाङदेवा 4 नम्बर वार्डमा, हाङदेवा 4 नम्बर वार्डमा 84 घर लामा कार्की समूह
ताली दिएर सम्मान गर्नुहोस्। 84 घर लामा कार्की हाङदेवा हुन्छ। ल, उहाँलाई विशेष सम्मान व्यक्त गर्दै आदरणीय बुवा स्वर्गीय पूर्ण प्रसादको नाममा दान गर्नुभएको छ उहाँले। एकपल्ट नाच्नका लागि म चाहिँ पूर्वेली भजन गाउँ है त एउटा,
म अध्यक्षजीसँग नाच्छु।
यो अलिक फरक शैलीको भजन छ। यसमा जानुहोस् त। नेपालको पूर्वेली पूर्वतिर गाइने भजन एउटा उहाँको सम्मानको लागि। हरिराम हे सुनन सखी प्यारो के मधुर बंसी वनमा। यसलाई चाहिँ तपाईँहरूले अब गाउन अलिक गाह्रो छ होइन, रिदममा चाहिँ गर्नु। हे सुनन सखी प्यारो के मधुर बंसी वनमा, सुनन सखी प्यारो के मधुर बंसी वनमा, हे सुनन सखी प्यारो के मधुर बंसी वनमा, हे रमन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रमन धुन सुन्दा रंग चढ्यो मिठो मनमा। जुनली रात राधा ज्यूको साथ, जुनली रात राधा ज्यूको साथ, रात राजाज्यूको साथ, जुनली रात राजाज्यूको साथ, श्याम चले वृन्दावनमा, हे श्याम चले वृन्दावनमा, हे सुन्न सके प्यारो के मधुर बंसी वनमा, हे सुन्न सके प्यारो के मधुर बंसी वनमा, हे रणन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रणन धुन सुन्दा रंग चढ्यो मिठो मनमा। देवता आए खुसीले रमाए, देवता आए खुसीले रमाए, देवता आए खुसीले रमाए, देवता आए खुसीले रमाए, नाच्न थाले वृन्दावनमा, हे नाच्न थाले वृन्दावनमा, हे सुन्न सके प्यारो के मधुर बंसी वनमा, हे सुन्न सके प्यारो, हे रणन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रणन धुन सुन्दा रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा, हे रंग चढ्यो मिठो मनमा। जय बोलो वंशीधर भगवानको। एकपटक जोरदार ताली सम्मान गरौँ आदरणीय कुमार कार्कीज्यूलाई। उहाँले अन्य विषयबाट पनि केही इच्छा गर्नु भएको छ भन्ने मैले कुरा जानकारीमा आएको छ मलाई। एकपटक सम्मानका लागि जोरदार ताली। उहाँले 1,08,000को टिकटको व्यवस्थापन त गरिसक्नु भएको छ। उहाँले 1,08,000मा फेरि 50,000 थप गरिकन यो अभियानका निमित्त 1,58,000 रुपियाँ दान गर्नुभएको छ। 1,58,000 एन। धन्यवाद। उहाँको सुस्वास्थ्य, समृद्धि, प्रगति, दीर्घायु, उन्नतिको कामना गर्दै अब यस एकछिनपछि प्रवचन सुरु हुनेछ। यहाँहरू सबैजना रहिदिनु होला। गुल्मी जिल्लाबाट जन्म, भारतबाट शास्त्री पास गरी शास्त्री उत्तीर्ण गर्नुभएका हिमलाल सापकोटा जापानमा आएको जम्मा 12 वर्ष भयो उहाँ। आज्ञा होस्, ननाच्ने केही ननाचे पनि मेरो जति होला नि। संसारमा सबभन्दा ननाच्ने नजान्ने भने मै हो, मेरो जति पक्के होला। के छ अरे, घुम्नै जाने बक्छन्, म आएर घुमाइदिउँ त। सम्मानको लागि ताली दिउँ सबैले। जाओस्। एउटाको लागि मात्रै
तल छ गुरुले त्यो केही भनेपछि त्यो बाँड्दैन अरे।
अब एक
त्यो नेपालमा
सम्मान ग्रहण गर्नका निमित्त अहिलेसम्मका दानदाता आदरणीय कपिलदेव थापा, दीपक कण्डेल, कुमार कार्की अनि हाम्रो आदरणीय गुरु हिमलाल सापकोटा, उहाँहरू सबैलाई यो रामनामी र रुद्राक्ष माला ग्रहण गर्नका निमित्त हार्दिक आह्वान गर्दछु। सम्मानका लागि जोरदार ताली दिउँ सबैले। आदरणीय दीपक कणेल पनि आउनुहोला
जोरदार ताली हान्नु होला है, स्वागत गर्नु।
सम्मानका लागि ताली। हिमलाल सापकोटाज्यू, कपिलदेव थापा कहाँ हुनुहुन्छ?
अब एकछिन फेरि प्रवचन है त, आनन्दले सुनि भक्सलाई जिज्ञासा लाग्यो भने जस्तो सुकै प्रश्न पनि गर्न पाइन्छ। हरि राम श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द हरि मुरारे नारायण वासुदेवाय वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नव्यो श्रीमद्भागवत महापुराण अन्तर्गत द्वितीय स्कन्धको विषयमा भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामी गंगाधरको सान्निध्य भगवान प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा ज्ञान दिने काम गर्नुभयो। भागवत प्रथम स्कन्धको हजुरलाई मैले ज्ञान दिएँ। द्वितीय स्कन्धमा चाहिँ राजा परीक्षितलाई शुकदेव स्वामीले जम्मा तीनटा ज्ञान दिनुभएको छ। सबभन्दा पहिला चाहिँ ईश्वरीय सत्ता बाहिर होइन, मनैभित्र अनुसन्धान गर्ने काम गर्नु। जित श्वासो जितासनो जित सङ्गो जितेन्द्रिय स्थूले भगवत रूपे मन सन्धार्य दिया। सबभन्दा पहिला आफै भित्र खोजी गर्ने काम गर्नु। बाह्य संसारमा होइन, मूर्तिमा होइन, नदीमा होइन, जलको स्नानमा होइन, पत्थरको दर्शनमा होइन, तीर्थव्रतमा होइन। राजा परीक्षितलाई शुकदेव गोस्वामी भन्नुहुन्छ सबैभन्दा पहिला चाहिँ मनको शुद्धिकरण हो। मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो बन्धाय विशेषङ्ग मूत्र निर्विषय मन। सबभन्दा पहिला मन शुद्धिकरण। ब्रह्माण्डमा जे जे छ तिम्रो शरीरमा त्यही त्यही छ। तिम्रो शरीर भनेको ब्रह्माण्डको फोटोकपी हो। परीक्षितलाई शुकदेव गोस्वामी भन्नुहुन्छ ब्रह्माण्डमा माटो छ, तिम्रो शरीरमा शरीर छ। ब्रह्माण्डमा आगो छ, तिमीमा तातो छ। ब्रह्माण्डमा जल छ, तिमीमा पसिना इत्यादि छ। ब्रह्माण्डमा आकाश छ, तिमीमा छिद्र प्वालहरू छ। ब्रह्माण्डमा वायु हावा छ, तिमीमा हावा छ। प्राण अपान व्यान उदान समान पञ्च प्राण छ। ब्रह्माण्डमा चन्द्रमा तिमीमा चाहिँ शिर छ। ब्रह्माण्डमा स्वर्गलोक तिमीमा शिर छ। ब्रह्माण्डमा पाताल तिमीमा पाइताला छ। ब्रह्माण्डमा केन्द्रबिन्दु छ। भूमण्डल तिमीमा नाभि छ। ब्रह्माण्डमा सूर्य छ, तिम्रो आँखा छ। ब्रह्माण्डमा दशै दिशा छ, तिम्रो कान छ। परीक्षितलाई शुकदेव गोस्वामी भन्नुहुन्छ सबभन्दा पहिला ब्रह्माण्ड बुझ्नका लागि हामीलाई शरीरलाई बुझ्नु पर्यो। This is the replica of the universe. ब्रह्माण्डको फोटोकपी भनेको शरीर हो। राजा परीक्षितलाई शुकदेव स्वामीले सबैभन्दा पहिला चाहिँ आफैभित्र ईश्वरीय सत्ता खोज्नु, आफैभित्र ब्रह्माण्डको अनुभूति गर्नु, सम्पूर्ण ब्रह्माण्ड मम विद्यमान छ भन्ने अनुभूति गर्नु, यो नै भागवतको पहिलो यात्रा हो। जय राम ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरि सबै आफू नेर। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरि सबै आफू नेर। ब्रह्माण्डलाई देख्ने भए आफूलाई नै हेर, बाहिर केही छैन हरि सबै आफू नेर। हे राम आफूलाई नै हेर, बाहिर केही छैन हरि सबै आफूले, हरि बाहिर केही छैन हरि सबै आफूले, हरि बाहिर केही छैन हरि सबै आफूले। बाहिर होइन, सबैभन्दा पहिला चाहिँ आफैभित्र अनुसन्धान गर्नु, आध्यात्मिक यात्राको शुभारम्भ आफैबाट गर्नु भनिकन भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। यसै गरिकन सबभन्दा पहिला चाहिँ ईश्वरीय सत्तामा जानका लागि प्रभुको स्थूल शक्तिको ध्यान गर्ने काम गर्नु। ध्यान दिएर सुन्नुहोस्, कोही टिचर बनेर नेपालबाट आउनुभयो होला, शिक्षण अभ्यासमा के हुन्छ भने the law of learning, सिकाइको नियममा सिम्पलबाट कम्प्लेक्स भन्ने चलन छ। विचार गर्नुभएको छ? साधारणबाट जटिलतिर ध्यान दिएर सुन्नु, साइड टक नगरिकन प्लिज। साधारणबाट जटिलतिर, किनभने क ख नपढिकन कसैले पनि मात्रा मिलाउन सक्दैन। तपाईँले हिराकाना काताकाना के खान्जी भन्नुहुन्छ नि, त्यस्तो नपढिकन तपाईँ चाहिँ जापानिज भाषा राम्रो बुझ्न सक्नुहुन्न, पत्रिका पढ्न सक्नुहुन्न। त्यसै गरी सबभन्दा पहिला त्यो हिराकाना काताकाना जाने भनेको या क ख पढ्नेको, एबिसिडी पढ्ने भनेको चाहिँ स्थूल, सूक्ष्ममा जाने भनेको पछि हो। स्थूल भनेको मूर्ति हो, स्थूल भनेको आकार हो, प्रकृति हो। भगवानको स्वरूप, भगवतीको स्वरूप त्यहाँ देखिया छ नि, त्यो चाहिँ स्थूल हो। स्थूल भनेको आकृति, आकृति नै गन्तव्य हो त, मूर्ति नै गन्तव्य हो त भन्दा होइन। हाम्रो दर्शनले मूर्ति पूजा हाम्रो अन्तिम भगवत प्राप्तिको गन्तव्य भनेर भनेको छैन। त्यो चाहिँ बानी पार्ने कुरा हो। मूर्तिमा आज पनि फुल चढायो, भोलि पनि फुल चढायो, बानी पर्दै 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 जान्छ अनि व्यक्ति निर्गुण निराकार आकार रहित सूक्ष्माति सूक्ष्म शक्तिको ध्यान गर्न थाल्छ। पहिले सूक्ष्ममा गयो भने कोही पनि जाँदैन, किनभने पहिले क ख नपढाए मान्छेलाई वाक्य बनाऊ, शब्द पढ भनेर कसैले सक्छ? पहिले चाहिँ अभ्यास गर्नु पर्यो। अभ्यास केमा भन्दा मूर्तिमा। मूर्तिमा अभ्यास भएपछि बिस्तारै बिस्तारै सूक्ष्मतम भगवानको निर्गुण निराकारतिर, प्रभुको चेतनातिर, चैतन्य सत्तातिर जान्छ व्यक्ति। त्यही भएर भागवतले दोस्रो कुरा के भन्छ द्वितीय स्कन्धमा, पहिलो कुरा ब्रह्माण्डलाई देख्ने भए आफूलाई हेर भन्यो। दोस्रो कुरा चाहिँ यदि तिमीले ईश्वरीय सत्ता प्राप्ति गर्नु छ भने सबैभन्दा पहिला चाहिँ मूर्ति पूजाबाट सुरु गर, मूर्तिमा बानी परेछ, त्यसपछि भगवान परब्रह्म परमात्माको स्वरूप भनेको निर्गुण निराकार, निर्गुण निराकारतिर जाने काम गर। दोस्रो ज्ञान मैले संक्षिप्त ज्ञान दिएको छु। ईश्वरीय सत्ता बुझ्नको लागि सरलबाट जटिलतिर, simple to complex, to know about the Almighty, this is the access to get the enlightenment. यही नै हो ईश्वरीय सत्ता बुझ्ने आधार। यही विषयमा राजा परीक्षितलाई शुकदेव सिंह भन्नुहुन्छ। अब परीक्षितले सोध्नुभएको छ, भगवान प्रभु ईश्वर कतिवटा छ त प्रभु भन्दा ईश्वर भनेको एउटै हो। ईश्वर कतिवटा? एउटै हो, कुनै शङ्का छैन। एउटा देशमा एउटा प्रधानमन्त्री हुन्छ, जापानमा प्रधानमन्त्री दुईटा छैन, कार्यकारी प्रमुख एउटै हुन्छ, मन्त्रीहरू धेरै हुन्छन्, विभागीय हाकिमहरू धेरै हुन्छन्, तर मुख्य एउटा हुन्छ। त्यसै गरी भागवतले पनि अकामो सर्वकामो वा मोक्ष कामो उदारधि विप्रेण भक्ति योगेन यजत पुरुषं परम। ईश्वर भनेको दुईटा होइन, ईश्वर भनेको एउटै हो भनेको छ। कोही स्वास्थ्य मन्त्री हुन्छ, कोही शिक्षा मन्त्री हुन्छ, कोही संस्कृति मन्त्री हुन्छ, कोही परराष्ट्र मन्त्री हुन्छ, कोही गृह मन्त्री हुन्छ, कोही रक्षा मन्त्री हुन्छ, कोही भौतिक योजना मन्त्री हुन्छ। मन्त्रीहरू भिन्न भिन्न हुन्छन्, तर प्रधानमन्त्री एउटै हुन्छ। भगवानका स्वरूप भिन्न भिन्न हुन्छन्। कोही शिव हो भगवान आकृति, कोही काली देवी भगवती आकृति भगवती, कोही विष्णु भगवान आकृति, गणेश भगवान आकृति छ, ब्रह्माको आकृति छ, तर त्यो निर्गुण निराकारको आकृति छैन। त्यो प्रधान शक्ति परब्रह्म, उसको नाम छैन। गन्तव्य भनेको परब्रह्म हो। तपाईँले शिवले मानेर त्यो परब्रह्म पुग्ने हो कि विष्णु मानेर वैष्णव बनेर त्यहाँ पुग्ने हो कि गणेशलाई मानेर गाणपत्य बनेर पुग्ने हो कि शक्तिलाई मानेर शाक्त बनेर शक्ति उपासना गरेर पुग्ने हो कि, तपाईँको कुरा हो। तपाईँ यहाँबाट थाइल्यान्ड भएर पनि काठमाडौँ जान सक्नुहुन्छ, तपाईँ कोरियाबाट पनि काठमाडौँ जान सक्नुहुन्छ, तपाईँ दुबई भएर पनि काठमाडौँ जान सक्नुहुन्छ, सिङ्गापुर भएर पनि काठमाडौँ जान सक्नुहुन्छ। तपाईँ जहाँ गए पनि, जताबाट गए पनि पुग्ने काठमाडौँ हो। तपाईँ जताबाट गए पनि पुग्ने परब्रह्ममा, परमात्मामा हो। गन्तव्य एउटै छ, मार्ग भिन्न भिन्न छ, बाटो भिन्न भिन्न छ। भागवत द्वितीय स्कन्धले त्यही भनेको छ। किराँत हुनान्द्रे पुलिन्द पुल्कसा आविर कङ्का यवना खसादया हिँड्ने च पापाम यदुपाश्रयाश्रय शुद्ध्यन्ति तस्मै प्रभु विष्णवे नमः। तपाईँ जुन कुलमा जन्मिए पनि, जुन जातमा जन्मिए पनि, जुन थरमा जन्मिए पनि, जुन रङमा जन्मिए पनि, जुन रङ रोगन भएर जहाँ पातलो अग्लो होचो कालो गोरो नाक थेप्चो चुच्चो भएर जहाँ जसरी आए पनि एकपटक मात्रै त्यो ईश्वरीय सत्ता बुझ्ने चेष्टा गर्नुहोस्। तपाईँले भगवानको बोध गर्नुहुन्छ। तपाईँले एक कदम हात दिनुहोस् अगाडि, उसले 100 कदम पछाडि अगाडि बढेर तपाईँलाई साथ दिन्छ। चेष्टा सबभन्दा पहिला हुनु पर्यो, सबभन्दा पहिले प्रयत्न हुनु पर्यो। Effort, you should have the effort to get the almighty. सबभन्दा पहिला तपाईँको जागरण हुनु पर्यो। त्यही भएर मैले भन्ने गरिरहेको छु, एउटा किताब प्रकाशनको तयारीमा छु। मलाई देख्ने भक्तजनलाई पनि मेरो आग्रह छ, मैले एउटा सिद्धान्त बनाएको छु, मेरो आफ्नो जीवनको सिद्धान्त। मैले धेरै मुलुक चार्ने क्रममा त्यो अनुभूति गरेँ, धेरै अध्ययन गर्ने क्रममा, धेरै किताबहरूको अध्ययन गर्ने क्रममा त्यो अनुभूति गरेँ। मैले पुराण मात्रै अध्ययन गरेँ होइन, वेद बाइबल पनि हेरेको छु, मैले त्रिपिटक पनि हेरेको छु, कुरान पनि हेरेको छु थोरै। पश्चिमा दर्शन, पूर्वीय दर्शनमा अङ्ग्रेजी साहित्यको विद्यार्थी पनि भएको हुनाले मैले पश्चिमा दर्शनलाई पनि नजिकबाट निहालेको छु, पूर्वीय दर्शनलाई पनि हेरेको छु। त्यसको सार जिस्ट मैले के पाएँ भने, मैले एउटा सिद्धान्त बनाएको छु, अङ्ग्रेजीमा भन्छु अनि नेपालीमा भन्छु त्यसलाई, increase your awareness, increase your alertness, increase your aliveness. If you apply these three things in the life, you can find the diamond in the dust. जिन्दगीमा तिनटा ए मान्नुहोस्, तिनटा ए, अलिभनेस, अलर्टनेस र अवारनेस। अवारनेस भनेको जागेर जिउनुहोस्, रोएर जिउने होइन, म के हो। अलर्टनेस सावधानीपूर्वक जिउनुहोस्। अवारनेस, अलर्टनेस, अलिभनेस, म भित्र केही छ भनेर जिउनुहोस्। म कसैको परनिर्भर बन्न पर्दैन। मसँग केही, तपाईँसँग केही छ, तपाईँसँग हात छ, खुट्टा छ, नाक छ, आँखा छ, हरेक इन्द्रिय छ, तपाईँसँग मन छ, तपाईँसँग बुद्धि छ, तपाईँ अरूभन्दा किन, तपाईँको अरूको भन्दा तपाईँको औँठा छाप भिन्न छ, फरक काम गर्नका लागि तपाईँको गन्ध फरक छ, अरूभन्दा फरक छ, तपाईँको ऊर्जा फरक छ, तपाईँको रूप रङ्ग फरक छ भने अरू जस्तै काम किन गर्नु, अरूभन्दा भिन्न बन्नु। म केही हो भनेर जिउनुहोस्, म केही होइन भनेर कहिले पनि आत्मग्लानी नगर्नुहोस्। यो दर्शनले यो बताएको छ। सबभन्दा पहिला आफैभित्रको जागरण। यसरी राजा परीक्षित 7 दिनको दिनमा मर्छु भनेर अत्यन्तै मृत्युको पीडाबोध गरेका राजा परीक्षितलाई शुकदेव स्वामीले मृत्युको भयबाट मुक्त गर्नुभयो। त्यही भएर भागवतले तपाईँलाई मृत्युबाट मुक्त गराउँछ। गीतामा कृष्णले के भन्नुभयो भने, इन्द्रियार्थे सुवैराग्य मनहङ्कार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। जन्म हुने, मृत्यु हुने, रोग लाग्ने, बुढो हुने यो संसारको नियम हो भने यसबाट चिन्ता किन गर्ने हो? बुढो अवश्यम्भावी भइन्छ, चिन्ता किन गर्ने? रोग अवश्यम्भावी लाग्छ, जन्म हुँदै भएको हो, मर्नु नै पर्छ भने चिन्ता किन गर्ने? यो टर्दै टर्दै हरिराम आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल। भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
हरि प्रभु भजन कहिले नभुलौँ, हरि हरि भजन कहिले नभुलौँ। मर्ने बेलामा बन्धु बसे चारैतिर, पत्नी बसिन् शिर। यदि कालगतिले मृत्यु भयो भने दाजुभाइ सबैतिर बस्छन्, श्रीमती श्रीमान मर्न लाग्यो भनेर पीडा गर्छिन्, शिरतिर बस्छन्। बन्धु बसे चारैतिर, पत्नी बसिन् शिर। नेपालमा भए ढाक्ने चार पाँचजना हुन्थे, के गर्ने बुद्धजी? तै पनि प्रयत्न गर्छु है। बन्धु बसे चारैतिर, पत्नी बसिन् शिर। बन्धु बसे चारैतिर, पत्नी बसिन् शिर। जीवले गति अन्त्य लियो गङ्गाजीको तिर। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन आज भन्यो भोलि भन्यो हरि भजन कहिले नभुल।
राम आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल। भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभुल।
आज भन्यो भोलि भन्यो जिन्दगी हो बित्यो नि, हरि भजन कहिले नभुल।
हरि प्रभु भजन कहिले नभुल, हरि हरि भजन।
हरि हरि भजन कहिले नभुल।
जय बोलो श्री हरि भगवानको। सबभन्दा पहिला भागवत भन्छ यो जीवनलाई बुझ्ने काम गर्नुहोस्, यसलाई बुझ्ने काम गर्नुहोस्। यो जीवन अमूल्य जीवन। एकजना विद्वानले के भन्नुभएको छ भने, उहाँले चाहिँ वेद पढेर यो कुरा भने भन्नुभयो। बर्ट्रान्ड रसेल भन्ने एकजना दार्शनिक, अङ्ग्रेजी दार्शनिकले के भन्नुभयो, human life is the accidental collocation of atom that is surrounded by invisible force in the every step of life junction. मान्छेको जिन्दगी कस्तो छ अरे भने त्यो कुरालाई हाम्रो दर्शनले के भनेको छ भने, पहिले पश्चिमाहरूले गोरेहरूले भन्नुभन्दा अगाडि हाम्रो दर्शनले पहिले के भनेको छ भने, हाम्रो दर्शनले भनेको छ, दुर्लभो मानुष देहो देहिनां क्षणभङ्गुरं तत्रापि दुर्लभं भन्ने वैकुण्ठ प्रियदर्शनम। स्केल गडबड भइहाल्छ। दुर्लभो मानुष देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभ भन्ने वैकुण्ठ प्रियदर्शनम। पहिले मान्छेको चोला पाउन गाह्रो, चोला पाएपछि भगवानको भक्ति गर्न गाह्रो, भक्ति गरिसकेपछि पहिले चोला पाउन गाह्रो, चोला पाएपछि बाँच्न गाह्रो, बाँचेपछि भक्ति गर्न गाह्रो। डाक्टर भोला रिजाललाई एकपल्ट हामीले सोद्धाखेरि उहाँले भन्नुभएको थियो, के भन्नुभएको थियो भने, तपाईँलाई थाहा छ, एकपटक बाबाको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट हुँदा बच्चा जन्मनुभन्दा गर्भमा रहनुभन्दा अगाडि बाबाको शुक्रकीट आमाको डिम्बभित्र प्रविष्ट हुने बेलामा 1 करोड जति शुक्रकीट शुक्राणुहरू आमाको डिम्बमा प्रविष्ट हुन्छन्। त्यो मध्येमा 79,79,979 छोडेर तपाईँ हामी एउटा बनेर आएछौँ।
विज्ञानले पनि मान्छेको जिन्दगी करोडौँमा एक भनेको छ। यो कुरालाई भागवतले पनि दुर्लभ हो मानुषको देह भनेको छ। मान्छेको जिन्दगी पाउनु त्यति गाह्रो छ, पाएर बाँच्न गाह्रो। दुर्घटना हुने हो कि जापानमा जस्तो आत्महत्या हुने हो कि दुर्घटना परिघटना हुने हो कि प्लेन क्र्यास हुने हो कि गाडी ठोक्किने हो कि केही हुने हो कि, बाँच्न गाह्रो। पहिलो जिन्दगी पाउन गाह्रो, जीवन पाएपछि बाँच्न गाह्रो, बाँचेपछि भगवानको भक्ति गर्न गाह्रो। त्यति नै गाह्रो छ, त्यति नै अत्यन्त गाह्रो। किनभने मैले यहाँ भन्छु 5-7 दिन 2 दिन आएर कुरा गऱ्यो, हो गुरुले भने ठिकै हो जस्तो लाग्छ, फेरि काममा गएपछि ए त्यस्ता कुरा आउँछन् जान्छन् के मतलब भयो, सुरु भइहाल्छ। हामी भक्ति गर्न गाह्रो, बिर्सिहाल्छौँ हामी। भक्ति गरेपछि भगवान पाउन गाह्रो। त्यही भएर मान्छेको जिन्दगी हेर्नुहोस्, एउटा अँधेरो जङ्गलमा जङ्गली जनावरले कुन बेला आक्रमण गर्ने थाहा छैन, काँडाले कुन बेला कोतर्ने थाहा छैन, कहाँ भिर परेको त्यो पनि थाहा छैन। अँध्यारोमा अत्यन्तै घनघोर जङ्गलमा यात्रा गर्दा कस्तो होला? मान्छेको जिन्दगी त्यस्तै छ। मान्छेको जीवनमा अहिले 2 मिनटपछि कसको जीवनमा के हुन्छ कसैलाई पनि थाहा छैन। त्यही भएर सबभन्दा पहिला यो जीवन अमूल्य छ। भागवत त्यही भन्छ, जीवनलाई बुझ्ने काम गर्नुहोस्। जीवनलाई बुझ्नु नै सर्वोपरि हो। तपाईँको जीवन अड्ने आधार भगवानको सङ्कर्षण भनेको छ भागवतले। संसार कसरी अडेको होला तपाईँलाई जिज्ञासा होला। संसार अडेको भागवतले पहिले सङ्कर्षण भनेको छ। सङ्कर्षणलाई शेषनाग पनि भन्छन्। शेषनाग भनेको चाहिँ सर्प भने होइन, बुझेर यसरी बुझ्नुहोस् यसलाई, नभए तपाईँले रेकर्ड गर्दा पनि हुन्छ मोबाइलमा हाम्रो वचनलाई। शेषनाग सङ्कर्षण भने के भन्दा मैले चाहिँ यो स्याउ माथि फ्याँक्छु, यो तल आउँछ। यो चाहिँ the law of gravity भनेर पढ्नु भएको छ तपाईँले। न्युटनको गुरुत्वाकर्षणको नियम भनेर पढ्यौँ हामीले। न्युटन जन्मनुभन्दा अगाडि चाहिँ स्याउ खस्दैन थियो र गुरुत्वाकर्षण पहिल्यै थियो। त्यसलाई वेदले के भनेको छ भने सङ्कर्षण, खिच्ने तान्ने बराबर, खिच्ने तान्ने बराबर, बराबर भयो भने अड्छ। तपाईँ हेर्नुहोस् त यहाँ यो फोनलाई मैले टक्क बिचमा राख्छु, टक्क अड्छ, अलिकति बढी होस् त झरिहाल्छ। संसार अड्ने नियम भनेको शेष भनेको अन्तिम, नाग भनेको शिर, संस्कृतमा नाग भनेको शिर, अन्तिम र शिरको समायोजनबाट, यसको मध्यमार्गी धारबाट, यसबाट मात्रै अड्छ। त्यसलाई कुरालाई सङ्कर्षण, खिच्ने र तान्ने बराबर। त्यही कुरालाई न्युटनले के भने भने in every action there is equal but opposite reaction, क्रिया प्रतिक्रिया बराबर, त्यसले संसार अड्छ भन्ने कुरा न्युटनले भनेको कुरा चाहिँ विश्वास गर्ने, शेषनाग सङ्कर्षण भनेको कुरा चाहिँ हाम्रो वेदले भनेको कुरा विश्वास नगर्ने। यो विषय संसार कसरी अडेको छ भन्ने कुरा चाहिँ वेदले पहिल्यै प्रमाणित गरेको छ। हाम्रो जस्तो वैज्ञानिक दर्शन विश्वमा कुनै पनि छैन। म हरेक दर्शन अध्ययन गरेर यसबाट जिस निकालेर, सार निकालेर यो कुरा बोल्दैछु मैले हजुर समक्ष। यो जस्तो वैज्ञानिक हामी त नबुझेर नजानेर हाम्रो सबै पद्धति नै कर्मकाण्डी मात्रै भयो। गुरुहरू पनि हामी त्यस्तै भयौँ, बुझाउने प्रयत्न पनि गरेनौँ, पढ्ने प्रयत्न पनि गरेनौँ, पढाउने प्रयत्न पनि गरेनौँ, यसका व्यावहारिक समयानुकूल समय सापेक्ष व्याख्या गर्ने हाम्रो चेष्टा पनि आएन। अब त्यो हुन जरुरी छ। हाम्रो दर्शनले विश्वलाई नेतृत्व गर्नुपर्छ। One day Nepal will lead the world. म यही सङ्कल्प लिएर अगाडि बढेको छु। यदि तपाईँको साथ भयो भने मैले नगरे पनि आगामी 200 पुस्ता पछाडि होला, 200 वर्ष पछाडि होला, 50 वर्ष पछाडि होला, हाम्रो दर्शनले एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ। यो हाम्रो सङ्कल्प। यही दर्शन र विचार वेदले भनेको छ। वेदको सार भनेको भागवतले यही बताएको छ। अब तृतीय स्कन्ध भागवतमा के भनेको छ भने तत्त्व जिज्ञासा, तत्त्व व्याख्या। अब तत्त्व भनेको के हो? मन्द कपिलले देवहूतिलाई दिएको ज्ञानमा धेरै जान चाहन्न। यो चाहिँ 7 दिन होइन 14 दिनसम्म व्याख्या गरे पनि सिद्धिँदैन, तर म विशेष त छोटकरी व्याख्या गर्छु। तत्त्व भनेको के? बुझ्ने मान्छेलाई तत्त्व, नबुझ्ने मान्छेलाई अत्तो न पत्तो, त्यही हो तत्त्व। तत्त्व भनेको जसरी कागतीमा अमिलोपन छ नि, त्यो तत्त्व। उखुमा गुलियोपन छ नि, त्यो तत्त्व हो। दुधमा घिउ छ नि, त्यो तत्त्व। तपाईंभित्र पनि के चिज छ, त्यो तत्त्व। कागतीको स्वाद लिने मान्छेलाई अमिलो छ भन्ने कुरा अनुभूति हुन्छ, त्यो तत्त्व। स्याउ खाने मान्छेलाई यो गुलियो छ भन्ने थाहा छ, स्याउ खाँदैन खानेलाई के छ के छ के थाहा, अमिलो छ कि टर्रो छ कि पिरो छ कि गुलियो छ कि थाहा छैन। त्यसै गरिकन सबभन्दा पहिला हामीभित्र पनि केही स्वाद छ, केही विषय छ, त्यो विषयलाई हामी तत्त्व भन्छौँ। एउटा जिज्ञासा यहाँहरूलाई, हाम्रो शरीर चाहिँ कति तत्त्वले बनिएको छ भन्नुहोस् त? कति तत्त्वले? कति? को बोल्नुभयो? पञ्चतत्त्व भन्नुभयो। पञ्च भने कति? पाँच तत्त्व हो। हो बुद्धजी हो, ज्ञानेन्द्रजी होला। कपिललाई हाम्रो शरीर कति तत्त्वले बनिएको छ? पाँच तत्त्व हो। ठिकै होस्, त्यही सुन्नुभयो त्यही भन्नुभयो। त्यो हाम्रो शरीर चाहिँ यहाँको मतअनुसार जम्मा 24 तत्त्वले बनेको छ, 5 तत्त्व होइन। लेख्दा पनि हुन्छ, सुन्दा पनि हुन्छ। 24 तत्त्व। कुन कुन तत्त्व?
तर्कसङ्ग्रह।
के तत्त्व रे?
तर्कसङ्ग्रह अनुसार हामीले पढेको तर्क सङ्ग्रहमा 24 तत्त्वको दिएको छ।
साङ्ख्य दर्शनले बोलेको छ। भागवतको तृतीय स्कन्धले त्यही व्याख्या गरिरहेको छ। हुन पनि त्यही हो, त्यो तर्क सङ्ग्रहमा मात्रै होइन, तर्कशास्त्रमा मात्रै होइन। वास्तवमा अहिले हेर्नुहोस् त कुन कुन 24 तत्त्व यहीँ प्रष्ट खुल्छ। त्यसलाई हामी प्रकृति भन्छौँ। 24 तत्त्व कुन कुन?
नमस्ते। हो, यता हो।
भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा अत्यन्त गम्भीर वाणीमा ज्ञान दिनुभयो।
पैसा दिने मान्छेहरू बल्ल आयो।
यो 24 तत्त्व मध्येमा पहिलो चाहिँ 5 तत्त्व उहाँले भने जस्तै पञ्चमहाभूत, पृथ्वी, तेज, जल, वायु, आकाश। कहाँ छ पृथ्वी? खँदिलो वस्तु, मासु, हाड इत्यादि यो पृथ्वी। तेज भनेको तातो छ यहाँ, जल भनेको पृथ्वी पसिना आइरहेछ, जल भनेको यो जल यहीँ छ, पृथ्वी तेज जल, वायु हावा छ। यसरी हेर्नुहोस् न, प्राण अपान व्यान उदान समान 5 ठाउँमा हावा छ। आकाश शब्द छिद्र प्वालहरू छ। यो पञ्चमहाभूत, यो चाहिँ देखिने कुरा प्रष्ट, यति मात्र तत्त्व भन्छौँ हामी। यो चाहिँ 5वटा तत्त्व हो, पृथ्वी, तेज, जल, वायु, आकाश, पञ्चमहाभूत। यसका अलावा 10वटा इन्द्रिय छन्, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय। त्यसलाई चाहिँ के भनिन्छ भन्दा श्रोत्र, त्वचा, चक्षु, रसना, नासिका, वाग, पाणी, पाद, उपस्थ, पायु, आँखा, कान, नाक, जिब्रो, छाला, हात, खुट्टा, मलद्वार दुईटा र मुख गरिकन 10 तत्त्व भयो। आँखा, कान, नाक, जिब्रो, छाला ज्ञानेन्द्रिय, अनि गएर हात, खुट्टा, मलद्वार दुईटा र मुख कर्मेन्द्रिय। अघिको 5 अहिलेको 10 जोड्दा कति भयो? 15। त्यसमा चाहिँ आकाश तत्त्वमा शब्द छ। यो आकाश तत्त्वले गर्दा म शब्द, मेरो वाणी यहाँहरू समक्ष पुगेको छ। बोलिआएको शब्द, अनि मैले कसैलाई छुन सक्छु? यता आउनुहोस् त, आउनै पर्छ र आउनुहोस् मात्रै भने पो मैले छुन सक्छु भने अहिले बोलाएको भए जानुहोस् त, भनेको मतलब स्पर्श छुन सकिन्छ भन्नु खोजेको। शब्द स्पर्श, स्पर्श तत्त्व त्यो चाहिँ वायुको काम, आकाश वायु, शब्द स्पर्श। यो हामी जोडिएका छौँ नि, यो रूप आकृति छ नि, कसै कोही होचो छ, कोही अग्लो छ, कोही सानो छ, कोही ठुलो छ, कोही ज्यान ठुलो छ, कोही स्लिम छ, आकृति भिन्न भिन्न छ नि, कोही अग्लो होचो। यो चाहिँ के हो त? रूप तत्त्व। यो चाहिँ अग्निको काम, तेजको काम हो, परमाणु जोड्ने काम गर्छ। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन एउटा परमाणुमा न्युक्लियस हुन्छ। इलेक्ट्रोनको नेगेटिभ चार्ज, प्रोटोनको पोजिटिभ, न्युट्रोनको न्युट्रल चार्ज। यो चार्जलाई व्यवस्थित गर्ने काम तेजले गर्छ, भाइब्रेसनले गर्छ। भाइब्रेसन भनेको घर्षण, त्योबाट ताप उत्पन्न हुन्छ। कति कुरा वैज्ञानिक छ हेर्नुहोस् त, हाम्रो दर्शनले भनेको तेजबाट आकृति बन्छ भन्ने कुरा रूप भयो। शब्द, स्पर्श, रूप, जलबाट रस, रसतत्व पनि छ। अनि पृथ्वी तत्त्वमा गन्ध छ, सबैको गन्ध भिन्न भिन्न छ। यहाँ चाहिँ कसैले गल्ती गर्यो भने कुकुरले डिटेक्सन गरेर गन्धले पत्ता लगाउँछ। हरेकको गन्ध भिन्न भिन्न छ। शब्द, स्पर्श, रूप, रस, गन्ध, यसलाई तन्मात्रा भनिन्छ। अहिलेको 15, यो 5 तत्त्व के भयो? कति भयो? 20 भयो। चित्त, बुद्धि, मन, अहङ्कार। चित्तको चिन्तन, बुद्धिको निश्चय र निर्णय, मनको सङ्कल्प विकल्प, अनि अहङ्कारको अभिमान, मेरो तेरो भन्ने भाव, यो जगाउने चारवटा तत्त्व हामीसँग अन्तःकरण छ। 20 र 4 जोड्दा कति भयो? 24 भयो। यही 24 तत्त्वले बनेकोलाई हामी शरीर अथवा देह अथवा प्रकृति भन्छौँ। देह भने पनि यही हो, शरीर भने पनि यही हो, प्रकृति भने पनि यही हो। र यो 24 तत्त्वलाई भन्दा पर एउटा तत्त्व छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भवित्वा वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं कल्यान्त्या पुनः शोषयति मारुतयम्। जन्मदैन, मर्दैन, खान माग्दैन, लाउन माग्दैन, कहिले पनि अन्त हुँदैन, काट्दा काटिँदैन, पोल्दा पोलिँदैन, मार्दा मारिँदैन, गाड्दा गाडिँदैन। न हावाले सुकाउँछ, न पानीले बगाउँछ, न माटोले गलाउँछ। त्यो चिज हामीसँग विद्यमान छ, जुन चिजले गर्दाखेरि यी सम्पूर्ण तत्त्वहरू जागृत छन्। तपाईँलाई थाहा छ, एउटा बिजुली, त्यो बिजुली तपाईँले आइरनमा राख्नुभयो तातो हुन्छ, त्यही बिजुली फ्रिजमा राख्नुभयो चिसो हुन्छ। एउटै बिजुली हो, बिजुली भिन्न भिन्न बढेर आउँदैन, त्यही ऊर्जा त्यसमा चाहिँ बल्छ, त्यही ऊर्जा हो टिभीमा देखाए टिभी चाहिँ देखिन्छ। एउटै ऊर्जा हो, भिन्न भिन्न काम गर्छ। भने तपाईँसँग एउटै ऊर्जा छ, त्यो ऊर्जाले आँखाले देख्छ, कानले सुन्छ, मुखले बोल्छ, त्यही ऊर्जा छौन्जेल हो। ऊर्जा यहाँबाट झिकिदिनुहोस् त, कुनै पनि बोल्ने चल्ने गन्ध लिने कल्पनै छैन। त्यो त साधन मात्रै हो। प्रकृति भनेको देह भनेको साधन हो। त्यो साधन चलाउनेलाई अर्को तत्त्व छ, त्यसलाई भनिन्छ आत्मा। अब आत्माको परिभाषा, आत्मा भनेको के? विद्वानले के भनेका छन् भने वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी तथा शरीराणि विहाय जीर्णं न्यान्यानि संयाति नवानि देहे। जसरी हाम्रो शरीरमा लगाएको लुगा चाहिँ फाटिसकेपछि नयाँ लुगा किन्नका लागि हामी पसलमा जान्छौँ, त्यसै गरिकन हाम्रो शरीर पनि आत्माको लागि एउटा लुगा हो। यो चाहिँ फाटिसकेपछि आत्मा नयाँ शरीर खोज्दै खोज्दै जान्छ। आत्मा मर्दैन, आत्मा गल्दैन, आत्मा सड्दैन, आत्मा जन्मदैन, आत्मा मर्दैन। यो भनेको ऊर्जा हो। यो ऊर्जा भनेको परमात्माको अंश हो, यसमा कुनै शङ्का छैन। राजा परीक्षितलाई सुखदेव गोस्वामी भन्नुहुन्छ। त्यही भएर सबैभन्दा पहिले त आत्मालाई चिन्ने काम गर्नु पर्यो। आत्मा चिनेपछि सबै तत्त्वको व्याख्या गर्न सकिन्छ, यसलाई बुझिन्छ। त्यो सबै तत्त्व बुझ्नका लागि आत्मा चिन्नु पर्यो। आत्मा चिन्नका लागि सबभन्दा पहिला त्यो तत्त्व जिज्ञासा हुनु पर्यो। मसँग कतिवटा तत्त्व छ, म के हो, कहाँ हो, कहाँबाट आएँ, त्यहाँबाट प्रारम्भ गर्नु आफ्नो यात्रा। भागवत त्यही भन्छ, जिज्ञासाबाट मात्रै तपाईँको जीवनको यात्रा सुरु हुन्छ। त्यही भएर मैले के भन्ने गर्छु भने तपाईँ 95 वर्ष हुनुहोस्, 90 वर्ष हुनुहोस्, 80 वर्ष हुनुहोस्, कुनै मतलब भएन। जुन दिनसम्म तपाईँले आफूले आफूलाई चिन्नुहुन्न त्यो दिनसम्म तपाईँको जन्म हुँदैन। जुन दिनमा तपाईँले आफूले आफूलाई चिन्नुहुन्छ त्यही दिनमा तपाईँको जन्म हुन्छ। तपाईँको जन्म भनेको तपाईँले आफूलाई आफूले बुझ्नु, know thyself to get the pinnacle in the life. जीवनमा आफूले आफूलाई बुझ्ने। यही कुरा राजा परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा ज्ञान दिनुभएको छ। आत्मा आफैभित्रको अनुसन्धान, आफैभित्रको ज्योति, आफैभित्रको चेतना पत्ता लगाउने वैदिक सत्य सनातन धर्मले त्यही आत्मज्ञानको बोध गरेको छ। तपाईँ तपस्याबाट जानुहोस्, ध्यानबाट जानुहोस्, भक्तिबाट जानुहोस्, प्रभुको प्रेमबाट जानुहोस्, श्रद्धाबाट जानुहोस्, समर्पणबाट जानुहोस् या अन्य विधाबाट जानुहोस्, तपाईँको अन्तिम गन्तव्य आफूलाई चिन्नु हो। त्यही भएर हर बखत बुद्धले पनि के भन्नुभयो, आफूलाई चिन्नका लागि बुद्ध दर्शन अध्ययन गर्ने कोही हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोला। बुद्धले जीवनमा चारवटा चिजलाई त्याग गर्नु, चारवटा मोहलाई त्याग गर्नु। मान्छेको जिन्दगीमा त्यही चारवटा मोह हुन्छ। साहित्य बन्द गर्नुहोस् है, त्यहाँनिर जिज्ञासा लाग्यो भने सोध्नुहोस्। बरु शरीरको मोह, परिवारको मोह, शक्ति र सत्ताको मोह अनि धनको मोह, यो चारवटा मोहमा व्यक्ति फसिया हुन्छ। व्यक्ति यही चारवटा मोहले चाहिँ अत्यन्तै द्वन्द्वग्रस्त बन्या हुन्छ। चारवटा मोह त्याग गर्ने भने कोहीसँग पनि उसको झगडा पर्दैन, कसैसँग पनि उसको युद्ध हुँदैन, कसैसँग पनि नराम्रो हुँदैन। बुद्धले त्यो कुरा भन्नु, चारवटा कुरा। जीवनको मोह, बुद्धले चाहिँ आफ्नो त्यस्तो जीवनलाई सुकाएर ध्यान गरेर नखाइकन जीवनको मोह मरे मर्छु भन्नु, जीवनको मोह त्याग गर्नु। सम्पत्तिको मोह त्याग गर्नु, राजाको छोरो नपुग्दो केही थिएन, त्यो पनि त्याग गर्नु। अर्को कुरा चाहिँ बुद्धले त्याग गरेको परिवारको मोह, छोरा र श्रीमतीलाई त्याग गरिकन नाबालक बच्चालाई छोडेर जङ्गल जाने काम गर्नु, श्रीमतीलाई छोडेर जङ्गल जाने काम गर्नु, परिवारको मोह त्याग गर्नु। अर्को चाहिँ अन्तिममा उहाँले त्याग गरेको सत्ताको मोह, शक्तिको मोह। हुनेवाला राजा प्रष्ट छ, निश्चित छ राजा हुने, त्यो शक्ति र सत्तालाई परित्याग गर्नु बुद्धले त्यो भन्नुभएको छ। त्यो बुद्धले त्यो त्याग गरेपछि बुद्धले बुद्धत्व प्राप्त गर्नु, बोधिसत्व लिनुभयो, आफूलाई चिन्नु। त्यही भएर जीवनमा एउटा मात्रै चिज त्याग गरेर धेरै त्याग नगर, सम्पत्ति त्याग गर्नुपर्छ भन्ने कुरा होइन, अन्य विषय होइन, सामान्य त्यसलाई ब्यालेन्स गर। बुद्धले भन्ने खोजा पनि त्यही हो, त्यागै गर्ने घर छोड्ने हिँड्ने भने होइन, आफैभित्र खोज, आफैभित्र अनुसन्धान गर। कुनै पनि चिजको अन्तिम तिम्रो आनन्द या शान्ति अथवा कुनै चिजको अन्तिम रूप चाहिँ स्वर्ग शक्तिलाई, स्वर्ग सत्तालाई तिमीले आफैभित्र पाउँछौ है। हाम्रो दर्शनले भागवतले यही भनेको छ, सबभन्दा पहिला आफूलाई चिन्नु, त्यसलाई भनिन्छ आत्मज्ञान। वैदिक सनातन धर्मले दिएको यो आत्मज्ञान राजा परीक्षितलाई शुकदेव स्वामीले सम्बोधन गर्नुभयो। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। त्यही भएर प्र्याक्टिस गर्नुपर्छ भने कि ताली।
बुद्ध आए यस धरतीमा ज्ञानको पङ्खा हम्की, माथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञानले पाएको सनातन धर्म,
आत्मा ज्ञानले पाएको सनातन धर्म।
ज्ञानले
अरे आत्मा ज्ञानले पाएको सनातन धर्म।
सनातन धर्म छोडी मनको यही चल्ती, सनातन धर्म छोडी मनको यही चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञानले पाएको सनातन धर्म।
आत्मा आत्मा ज्ञानले पाएको सनातन धर्म। आत्मा ज्ञानले पाएको सनातन धर्म।
श्रीराम असुरले नजान्दामा चल्नु पर्यो सुली, असुरले नजान्दामा चल्नु पर्यो सुली, सुधर्मको शङ्ख फुकी चढाउन् हिमाचली। आत्मा ज्ञानले पाएको सनातन,
आत्मा ज्ञानले पाएको सनातन धर्म।
आत्मा ज्ञानले पाएको सनातन।
आत्मा ज्ञानले पाएको सनातन धर्म।
हरि सनातन धर्म, हरि सनातन, हरि सनातन।
धर्म।
जय बोलो वैदिक सत्य सनातन धर्मको। यसरी भागवत श्रवण गर्ने परीक्षितलाई शुकदेव गोस्वामी गङ्गाजलको सान्निध्यमा ज्ञान दिनुभयो। अब एउटा प्रश्न गर्न चाहन्छु यहाँहरूलाई, हामी मुक्ति भन्छौँ नि, यो मुक्ति चाहिँ के को होला भन्नुहोस् त? शरीरको मुक्ति हो कि मनको मुक्ति हो कि आत्माको मुक्ति होला? हजुर,
आत्माको मुक्ति।
शरीरको मुक्ति हुन्छ भन्ने जति हात उठाउनुहोस् त।
आत्मा भनेको के हो बुझे छैन, मेरो लागि त शरीरकै मुक्ति हो जस्तो लाग्छ मलाई चाहिँ।
कुन बेला आउनुभयो तपाईँ? भर्खर आउनुभयो? अनि भर्खर आएर हुन्छ त यो? आदि कोर्स सिद्धिसकेपछि सरले पढाएको सर मैले बुझिनँ भनेर हुन्छ र? पहिलेबाट कोर्स पढ्नु पर्यो। तैपनि जिज्ञासा जगाउनु भयो। आत्माको परिभाषा अहिले मैले दिएको थिएँ, प्रश्नका लागि धन्यवाद। आत्मा भनेको के हो त भन्दा तपाईँभित्रको ऊर्जा। जसरी यो लाइट बलेको छ, अहिले तपाईँ स्विच अन गर्दाखेरि लाइट बल्छ, स्विच अफ गरिदिनुहोस् लाइट बन्द हुन्छ। त्यो ट्युब लाइट राखेर मात्र बल्ने होइन, त्यो बल्नका लागि त्यो भित्र ऊर्जा हुन्छ। त्यसै गरी हजुरको आकृति बोलेको चलेको हिँडेको होइन, त्यो बोलाउने चलाउने त्यो तपाईँभित्र ऊर्जा छ, बिजुली छ, त्यो चेतना छ। त्यो चेतनालाई हामी आत्मा भन्छौँ। त्यो देखिँदैन, त्यो सुनिँदैन, त्यो मर्दैन, त्यो जन्मदैन, त्यो खान माग्दैन, लाउन माग्दैन, त्यो भगवानको अंश हो। त्यो मैले अघि नै सागर र एक थोपा पानीको परिभाषा दिइसकेको छु। तर यो सिलसिला छुटाउनु हुँदैन क्या, सुरुबाटै चाहिँ लिनुपर्छ ज्ञान। तपाईँहरूको लागि चाहिँ एउटा ठुलो अवसर पनि मिल्दैछ। अब मनको परिभाषा पनि म दिन बाँकी नै छ। मन के हो त भन्दा हाम्रो शरीर जम्मा तपाईँलाई लाग्ला एउटा मात्रै शरीर छ भन्ने लाग्ला। हाम्रो वेद र हाम्रो दर्शनले जम्मा तिनवटा शरीर छ भनेको छ। We have three kinds of body within one individual. One is causal body, another is subtle body, another is physical body. हामीसँग तिन किसिमको शरीर विद्यमान छ। एउटा चाहिँ स्थूल शरीर, अर्को सूक्ष्म शरीर, अर्को कारण शरीर। के के रे? स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर।
हामीलाई लाग्ला हामीहरू त एउटै शरीर छ, नबुझ्दाखेरि शरीर एउटै लाग्छ। यो बाहिरी आकृति स्थूल शरीर हो, यो नाश हुन्छ, यो मुक्ति हुने कुरै हुँदैन। कसरी मुक्त हुन्छ भन्नुभएको तपाईँले के यो त जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा जङ्गली जनावरको विष्ठा हुन्छ, गाडिदिएमा माटो भएर जान्छ, यो त मुक्ति हुने कुरै भएन। आजबाट क्लियर हुनुहोस्, शरीर मुक्ति हुँदैन। अर्को मन र आत्मामा मुक्ति कुन चाहिँको होला, यहाँलाई जिज्ञासा लाग्यो। मनको परिभाषा फेरि दिन्छु। मन भनेको सूक्ष्म शरीर हो, यो देखिँदैन तर यो प्रधान छ। तपाईँलाई अहिले पुराण सुन्दा सुन्दै जुरुक्क उठेर जान मन लाग्छ, केले? शरीर उठ्या हो, शरीरलाई उठ भनेर गाइड गर्ने को भन्दा त्यो मन। कति बेमान छ त्यो मन। पुराण सुन्दा सुन्दै साहित्य गर्न मन लाग्छ, मनले खबर गर्छ, यसो बोल्न मन लाग्यो भने अनि मोबाइल उठाउनु मन लाग्छ। तपाईँलाई त्यो मन जागृत भएर यहाँसम्म आउनु, कसैलाई त्यो मन यहाँसम्म लागै छैन, ए त्यस्तो बेकारको पुरानो कुरा सुन्छ, कति काम छ आफ्नो, ओभर टाइम खट्ने, शनिबार खट्ने भन्ने होला कसैले, कामै काम, त्यो मनै छैन त्यहाँ। मन कति शक्तिशाली छ, त्यो तपाईँलाई गाइड गर्ने त्यो चिज छ, त्यो तपाईँ शरीर मरे पनि त्यो चाहिँ अर्कोमा ट्रान्सफर हुन्छ, अर्कोमा जान्छ। त्यही भएर तपाईँले जे गर्नुभएको छ त्यसको सञ्चित चाहिँ, त्यसको कलेक्सन, राम्रो नराम्रो कामको कलेक्सन मनमा रहन्छ। शरीर मर्दा त्यो कलेक्सन रहिरहन्छ मनमा। त्यसले गर्दाखेरि तपाईँले अर्को योनिमा किरा बन्ने हो कि फट्याङ्ग्रा बन्ने हो कि चाहिँ के अरे गाई बन्ने हो कि हात्ती बन्ने हो कि अथवा चाहिँ मुक्ति हुने हो कि, त्यो मनको प्रभाव। त्यो मन भनेको सूक्ष्म शरीर, कारण शरीर अर्कै छ। फेरि तपाईँलाई जुन चिजले गाइड गरिरहेको छ, जुन चिज मेरो हो भन्ने लाग्छ त्यो चिज मेरो होइन नि। अघि भनेको थिएँ नि मैले, शरीर त मेरो होइन, संसारमा के मेरो हुन्छ? त्यो मेरो हुँ भनेर चाहिँ त्यो मेरो नभएको चिजलाई मेरो बनाइदिने जुन कारक तत्त्व छ त्यो अज्ञानता स्वरूप, त्यसलाई कारण शरीर भनिन्छ। त्यो तिनवटा शरीरले हामी गाइडेड छौँ। त्यसैले अब भन्नुहोस्, मैले परिभाषा दिएँ, मनको परिभाषा पनि दिएँ, आत्माको परिभाषा पनि दिएँ। शरीर त मुक्त होइन भनेर मैले भनिसकेँ। अब तपाईँलाई मेरो प्रश्न छ, मुक्ति चाहिँ मनको मुक्ति हो कि आत्माको मुक्ति हो? मनको मुक्ति हुन्छ भन्ने त्यो हात उठाउनुहोस् त। मनको मुक्ति हुन्छ भन्ने त्यो हात उठाउनुहोस् त। अब आत्माको मुक्ति हुन्छ भन्ने हात उठाउनुहोस् त।
म त मन हो,
कसैले उठाउनु भएन।
म त मन हो,
यसो गर्नु हो कि होइन कि भन्ने फेरि डराएर झार्नु हो।
म त मन नै हो,
के गर्ने त? मन भन्नुभयो नि।
मनकै मुक्ति हो।
एकपटक फेरि भन्छु, मनको मुक्ति हुन्छ भन्ने विश्वास गर्ने जति हात उठाउनुहोस् त, नडराइकन उठाउनुहोस्। मन हो, आत्मा होइन। कसरी? म त यस्तो बानी छ मेरो, सोधिहाल्ने बानी छ, मलाई पनि सोध्नुहोस्, म पनि सोध्छु।
वास्तवमा आत्मा हो नि त, मन त कलेक्सनमा जान्छ नि।
के नाम भन्नुभयो
म विश्व सुवेदी हो, विश्व सुवेदी,
विशेष सुवेदी, कहाँ हो घर?
घर कास्की।
कास्की। उहाँले मनको मुक्ति भन्नुभयो। अरू मनको मुक्ति भन्ने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? आत्माको मुक्ति हुन्छ भन्ने विश्वास गर्ने हात उठाउनुहोस् त, नडराइकन उठाउनुहोस् त। कपिल दाई हुनुभयो, धेरै हुनुभयो, उहाँ हुनुभयो।
थाहा त छैन तर मन नै हो।
धेरै विद्वानले, धेरै चाहिँ पण्डिताई गर्ने गुरुहरूले पनि चाहिँ अहङ्कारका साथ भन्नुहुन्छ मुक्ति भनेको आत्माको मुक्ति। तर म भन्छु मुक्ति आत्माको होइन, मुक्ति भनेको मनको मुक्ति हो। प्रमाण दिएर बोल्छु। यसको लागि जस्तो सुकै प्रश्न आओस् म सामना गर्न तयार छु, प्रमाण दिएर बोल्छु।
जनता जनता
आत्माको मुक्ति होइन। दाई तपाईँलाई कसैले सप्ताह भाषण गर्दा सायद दाईलाई आत्माको मुक्ति भन्ने कसैले कुनै गुरुले ज्ञान दियो, त्यो अज्ञानी हो।
कहाँ गयो?
प्रश्न भन्छु, त्यो अज्ञानी हो, उसले बुझेकै छैन दर्शन।
अहिलेसम्म चलाएन
मुक्ति भनेको आत्माको मुक्ति होइन, मुक्ति भनेको मनको मुक्ति। कसरी?
त्यस्तो।
ध्यान दिएर सुन्नु होला। त्यही भएर यस्ता कुरा ज्ञान सुन्नका लागि तपाईँ टाइममा आउनुहोस् कि यस बेला आउने हो र रिस उठेर आउँछ कहिले मलाई लाग्छ। टाइममा आउने, टाइममा सुन्ने, अनि बुझिन्छ सिलसिला। अनि बुझ्दै बुझेर गुरुले के भन्नु क्या भन्नु मलाई त थाहै छैन भन्नु। टाइममा आउनु पऱ्यो क्या, मेरो बिन्ती छ। अलिक प्रचार गरेर दाइ अर्को पटक चाहिँ यसरी ज्ञान दिने थलो बनाउने हो यसलाई 7 दिन लगाउने, 6 महिना अगाडिबाट प्रचार गर्ने, त्यो बेलामा चाहिँ सबैले भन्दा त फेरि यसले हुँदैन होला भन्ने हो, सबैले बिदा लिने। 6 महिना अगाडिबाट प्लान गर्ने, त्यो 6 दिन चाहिँ 7 दिन चाहिँ म बिदा लिन्छु भनेर अहिलेबाट सोच गर्ने, त्यसको लागि प्रचार गर्ने सबैले। मनको मुक्ति हो, आत्माको मुक्ति होइन। मैले अघि नै के भने, आत्मा एक थोपा पानी र सागरको व्याख्या गरे होइन मैले, बिर्सनु। परमात्माको अंश हो। हजुर उहाँले भन्नुभयो ऊ चाहिँ अंश हो, म चाहिँ अंश भने होइन हजुरले आफैले। त्यस्तो भन्ने मान्छेलाई अनि स्वयं मुक्त चिज आत्मा त परमात्माको अंश हो, आत्मा भनेको परमात्मा नै हो भने ऊ स्वयं मुक्त छ भने मुक्तलाई मुक्तिको जरुरी हुन्छ। जापान नआउनेलाई पो भिजाको जरुरी हुन्छ, जापानको पिआर भएका कपिल दाई जस्तालाई भिजाको जरुरी हुन्छ। त्यही भन्नु खोजेँ मैले।
गुरुजी, अनि तपाईँ फलानाको आत्माले चिर शान्ति पाओस् भन्छ नि त, फलानाको मनले चिर शान्ति पाओस्, मुक्ति पाओस् भन्दैन नि।
म एकदम सही कुरा गर्नु। यसका लागि म के भन्छु भने सबभन्दा पहिला अझै पनि मनको परिभाषा पुगेन कि जस्तो लागेको छ मलाई। आत्मा चेतना हो, मन जड हो। जड र चेतना बुझ्नुहुन्छ पहिला? जड र चेतनामा के फरक छ परिभाषा? मैले अघि नै भने होइन,
वस्तु हो, चेतना नदेखिने अदृश्य वस्तु।
जड होइन, हावालाई के भन्नुहुन्छ? जड कि चेतना? त्यो पनि देखिँदैन, त्यति मात्र परिभाषा दिएर पुग्छ र जडको? हावा त देखिँदैन, तर त्यो चेतना हो,
प्रभाव दिन्छ।
त्यो चेतना हो, त्यसमा चैतन्य सत्ता छ हावामा। जड हो। जड भनेको त्यो चिज हो जो चिज अस्तित्वमा रहन्छ र पछि नाश हुन्छ, जसको जन्म हुन्छ अन्त्य हुन्छ, त्यसको नाम जड। त्यही भएर शरीर पनि जड हो, तर मन पनि एक दिन मनको उदय पनि भएको अन्त्य पनि हुन्छ, मन पनि जड हो। तर मन शरीर जन्य विषय हो भने आत्मा मुक्त चिज हो।
त्यही गरे।
मुक्त चिज परमात्माको अंश हो। परमात्माको अंश परमात्मामा गएपछि चिर भनेको लामो समयको लागि शान्ति होस्, परमात्मामा मिलोस् भनेर कामना गरे हो। मिल्ने चाहिँ आत्मै मिल्ने हो, तर मुक्ति चाहिँ आत्माको होइन। मुक्तिको अवस्था सृजना गर्ने मन हो। किनभने तपाईँ यहाँ बसिरहनु भएको छ, एकजना जुन कोठेर जानुभयो अहिले भर्खर, हेर्नुहोस् त, त्यो के हो त? बन्धन हो। त्यो मनले उहाँलाई के खबर गर्यो, फलानुको फोन आयो, के गर्यो, श्रीमतीले बोलायो म त जान्छु ल, गइहाल्नु त। त्यो मनले गर्दा उहाँ चाहिँ बाँधिनु भयो, डोरीमा बाँधिया छौँ हामी। अहिले सुन्दा सुन्दा हेर्नुहोस् त, यहाँ बच्चा खेलाउनु भएको उहाँले, त्यो मन हो, त्यो बाँधिनु भएको छ बच्चाको माया। त्यो मोह जगाउने काम मनले गर्यो। मेरो बच्चा म कहाँ छोड्छु र, छोड्छु र, कस्तो माया गरेर पाल्छु, त्यो भावना हुन्छ नि, त्यो चाहिँ मन हो। मनको प्रधान्यता कति छ, कति शक्तिशाली छ मन, हेर्नुहोस् त। हो, त्यसले गर्दा उहाँलाई त्यो पुराणको भन्दा त्यो बच्चाको बढी मोह छ, त्यतातिर तानिदिनु भएको छ। भने बन्धनमा राख्ने चिज केले गर्छ? मनले। जब त्यो मन होइन, यो कुरा चाहिँ के पनि रहन्छ है, यो सबै बन्धन, यो चाहिँ सबै चिज मिथ्या रहेछ, नाशवान रहेछ भनेर जब त्यो मनमा जो विषय प्रवेश गर्छ अनि त्यो मन जागा हुन्छ, मनले संसारका विषय छोडिदिन्छ, त्यो मन आफै विलिन भएर जान्छ अनि आत्मा परमात्मामा गएर मिल्छ। त्यही भएर दर्शनले के भनेको छ भने मन एव मनुष्याणाम, मन एव मनुष्याणाम कारणं बन्ध मोक्षयो बन्धाय विशेषङ्गो मुक्तिर निर्विषय मनः। मन नै मनुष्यको बन्धन र मुक्तिको कारण हो। त्यसैले हामी मुक्त नहुने चिज के हो त भन्दा हामी यहाँ बसेका छौँ, संसारको चिन्तन गरेका छौँ, फलानुले घर बनायो, फलानुको 4वटा रेस्टुरेन्ट भयो, फलानुको चाहिँ कति के के भइसक्यो, नेपालमा काठमाडौँमा घर किनिसक्यो, आफ्नो केही छैन, जागिर मात्रै खाएको छु, बसिरहेको छु, जापान कति बस्ने, नेपाल जाने कि यहाँको पिआर लिने कि हुन्छ नि। त्यो सबै चिज के हो त? त्यति गर्दा गर्दै मृत्युवरण गर्छ उसले। अनि भाव नै जापान, जापानको पिआर, पैसा, सम्पत्ति भन्दा भन्दै यो सूक्ष्म स्थूल शरीर मरे पनि सूक्ष्म मर्दैन, मैले भनेको छु, अरू ठाउँमा ट्रान्सफर्म हुन्छ। त्यो।
त्यो कुन बेलामा सूक्ष्म शरीरको अन्त्य हुन्छ, मनको अन्त्य हुन्छ भन्दा त्यो जब विषयबाट, विषय भनेको संसारको माया, मोह, आसक्ति, यी यावत विषयबाट त्यो थोरै भने पनि टाढा हुन्छ, तब मन मुक्त हुन्छ। मन भन्ने अवस्थै रहन्न। त्यो मन भन्ने अवस्था नरहने कारण भनेको परमात्माको अवस्था हो। त्यसलाई मनातीत अवस्था भनिन्छ, मनभन्दा पर रहेको अवस्था। मन रहेको, मन प्रधान रहेको अवस्था रहेसम्म जन्म मृत्युको चङ्गुलमा व्यक्ति आइरहन्छ, फसिरहन्छ। मनभन्दा पर रहेको अवस्थामा मात्रै व्यक्ति मुक्त हुन्छ। मुक्ति भनेको मनकै हो, परमात्मा लीन हुने आत्मा पक्की हो। किनभने ऊ मन परमात्माको अंश होइन, ऊ परमात्मामा जानै सक्दैन। जुन चिज परमात्मा, जुन चिजको जसको हो ऊ त्यहीतिर जान्छ। तपाईँलाई थाहा छ, यो स्याउ मैले माथि फ्याँकेँ, यो तल आउँछ। तपाईँलाई लाग्ला यो चाहिँ गुरुत्वाकर्षण ग्राभिटीको नियम भन्नु होला, होइन। उसो भए हावा किन माथि गएको, ग्राभिटीले किन तानेको त भन्दा हावाको मेघको माथि भनेको उसको आमा भनेको माथि छ। मेघमण्डल, हावाको गति, ग्यासको मण्डल माथि छ, तर ग्यास आमा खोज्दै जान्छ। पानी जति होस् थोरै होस् सागर खोज्दै जान्छ, थोरै भए पनि पानीको चाहिँ मात्रा खोज्दै जान्छ। हाम्रो चाहिँ गाउँको सानो खोला पनि खोज्दै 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 गङ्गा सागरमा गएर मिल्छ। पछि गङ्गा हुँदै गण्डकी हुँदै कोशी हुँदै कर्णाली हुँदै तल गएर चाहिँ खाडीमा गएर हिन्द महासागरमा गएर मिल्छ। यहाँको सानसानो खोला पनि प्रशान्त महासागरमा गएर पेसिफिक ओसनमा गएर मिल्छ। भने पानी आफ्नो उत्पत्ति स्थान खोज्दै जान्छ। यो स्याउ जमिनमा जन्मेको हुनाले उसले आमा खोज्दै तल आउँछ। बाफको उत्पत्ति स्थान माथि भएको हुनाले आमा खोज्दै माथि जान्छ। त्यसै गरी आत्माको उत्पत्ति स्थान परमात्मा भएको हुनाले उसको गन्तव्य पनि परमात्मा नै हुन्छ। मनको उत्पत्ति स्थान संसार भएको हुनाले मन सांसारिक हो। त्यसैले सांसारिक विषयमा बद्ध गराउने हुनाले बन्धन अनि र मुक्तिको कारणले सबभन्दा समस्या भनेको जड, सबभन्दा चाहिँ समस्याको आधार भनेको मन हो। यसले मनले गर्दा हामी जन्म लिन्छौँ, मनले गर्दा हामी मर्छौँ, फेरि अर्को जन्म लिन्छौँ। जन्म मृत्युको चङ्गुलबाट मुक्ति हुने भनेको यो मनको कारण हो। त्यो मन यति प्रधान छ, यति मात्र निवेदन गर्न खोजेको। मुक्ति मनको कारण हो, कारण चाहिँ मन हो, परमात्मामा लीन हुने चाहिँ आत्मा हो। यही ढङ्गबाट बुझ्नका लागि मेरो अनुरोध छ। यसमा केही जिज्ञासा छ यहाँको?
गुरुजी, एप्पल तल खसेको चाहिँ ग्राभिटेसनल पुलले होइन?
मैले अघि नै भनिसकेँ, तपाईँ कुन बेला आउनुभएको थियो?
यहीँ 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 यहीँ।
होइन, भर्खरै भन्नुभयो हजुरले ग्राभिटेसनल पुल।
ग्राभिटी, त्यो सामान्य अर्थमा ग्राभिटीको नियम, सङ्कर्षणको नियम अघि नै भनिहालेँ। यदि every reaction there is equal but opposite reaction भनेर न्युटनले चालको तेस्रो नियममा भन्नुभयो। त्योभन्दा अगाडि सङ्कर्षण विधि शेषनाग बराबर खिच्ने तान्ने शक्ति संसार अडेको छ वेदले भनेको छ। न्युटनले भन्नुभन्दा अगाडि चालको तेस्रो नियम, चालको नियम र ग्राभिटीको नियमलाई सङ्कर्षण खिच्ने तान्ने बराबरले संसार अडेको छ भनेर वेदले प्रमाणित गरिसकेको छ। त्यो कुरा त मैले भनिसकेँ। तर समग्रमा यसको युनिभर्सल नियम के हो त भन्दा जुनसुकै चिजको उत्पत्ति जहाँ हो त्यहीँ जान्छ। तपाईँलाई थाहा छ। अर्को गजब उदाहरण दिउँ अझ। हामी मरिसकेपछि हामी जहाँबाट आएको त्यहीँ जान्छ यो शरीर चाहिँ। कल्पना गर्नुहोस्, यो खँदिलो वस्तु मासु हाड इत्यादि छ नि, यो माटोबाट आएको हुनाले माटोमै विलिन भएर जान्छ। यो हावा छ हामीसँग, यो हावा हावामै जान्छ। पानी जहाँबाट आएको जल खोज्दै जान्छ, हाम्रो शरीरमा रहेको पानी चाहिँ हावा हावामै जान्छ। आकाश तत्त्व यो चाहिँ आकाश महाकाशमा गएर मिल्छ, जहाँबाट आएको त्यहीँ जान्छ। हरेक चिजको उत्पत्ति स्थान जहाँ हो त्यहीँ जान्छ। त्यही भएर बाफको उत्पत्ति स्थान माथि भएको हुनाले बाफ माथि जान्छ, पानीको उत्पत्ति स्थान सागर भएको हुनाले सागरतिर जान्छ, अनि यो स्याउको उत्पत्ति स्थान भनेको जमिन भएको हुनाले जति माथि माथि फ्याँके पनि स्याउ चाहिँ तलै आउँछ। यो चाहिँ आध्यात्मिक नियम हो। तपाईँको व्यवहारिक र तर्कसङ्गत वैज्ञानिक नियमबाट त्यसलाई चाहिँ ग्राभिटेसनल फोर्स, मास ग्राभिटी जे जे भने पनि त्यो हो। तर वास्तवमा यो नियम, यो ब्रह्माण्डीय नियम के हो त भन्दाखेरि जुनसुकै चिज पनि आफ्नो उत्पत्ति स्थान खोज्दै जान्छ भने त्यसलाई टेन्डेन्सी भन्छ अङ्ग्रेजीमा, प्रवृत्ति, झुकाव। भने हाम्रो पनि उत्पत्ति स्थान, हामी भनेको म भनेको चाहिँ आत्मा हो। हेर्नुहोस्, शरीर त म होइन, तपाईँ म भन्नुहुन्छ नि यसलाई, तपाईँ म हो, औँला देखाउँदा चाहिँ मेरो भन्ने, अनि यसलाई म भन्ने मिल्छ? यो के हो भन्दा मेरो शरीर हो, मेरो आँखा हो। म आँखा त कसैले भन्दैन, म छाला त कसैले भन्दैन, म कपाल भन्दैन, मेरो कपाल भन्दैन, म कान, म हो, म कान हो भन्दैन, मेरो कान भन्छ। त्यसैले यो चिज त के रहेछ, मेरो रहेछ। म भन्ने चिज त फरक रहेछ, यो भित्र अलगै रहेछ। त्यो चिज न जन्मन्छ न मर्छ। हो त्यो चिजलाई चिन्तन गर्ने विधिलाई आत्मचिन्तन भनिन्छ, आत्मसाक्षात्कार भनिन्छ र त्यसलाई बोध गर्ने विषयलाई आत्मज्ञान भनिन्छ। आत्मा भनेको आफै हो, आफै भनेको म हो, म भनेको तपाईँभित्र रहेको त्यो चेतना हो, त्यो चेतनाको अनुसन्धान गर्ने विषय हो। त्यसैले तपाईँले चेतनाको खोजी गर्नुहोस्। हामीले धेरै कुरा के बुझ्छौँ भने, एकजना विद्वानले के भन्नुभएको छ भने, क्वान्टम फिजिक्सका प्रतिपादन गर्ने एकजना विद्वानले, at the first gulp of the physical science man becomes the atheist, but at bottom God is waiting for him भन्नुभएको छ। तपाईँले कहिलेकाहीँ गुगल सर्च गरे पनि हेर्नुहोस्, हामीले गुगल सर्च गर्दा जहिले पनि हामी चाहिँ नेट भयो भने त्यही फेसबुक चलाउने, फलानु कहाँ छ भन्ने, के गर्ने, त्योभन्दा धेरै ठुलो कुरो चाहिँ पाउनुहुन्छ तपाईँले। गुगलमा नयाँ नयाँ कुरा हेर्नुहोस्, वेद अध्ययन गर्नुहोस्, नयाँ चिज अध्ययन गर्नुहोस्, समय पाएको यसो चलाउनुहोस् न केही चिजहरू। खालि फलानु कहाँ छ, कल गर ल, बेलुका मलाई टाइम छ, सेल्फी खिचेर पठाउनु कस्तो भइरहेछ भन्यो, त्यतिले मात्र हुन्छ। त्यो भित्र आफूलाई बुझ्ने अध्ययन गर्ने खोजी गर्नुहोस्। भागवत भन्छ आफैलाई बुझ्नुहोस्। हरिराम मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन।
एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
सबैले ताली।
मेरो मेरो भन्छौँ हामी, मेरो
केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जाने लानु केही छैन।
हे राम
मेरो मेरो भन्छौँ हामी, मेरो केही
केही होइन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन। एक्लै आयौँ एक्लै जान्छु लानु केही छैन।
हरि एक्लै आउनु एक्लै जानु लानु केही छैन।
राम एक्लै आयौँ एक्लै जानु लानु केही छैन।
जय बोलो श्री हरि भगवानको। भागवतमा भागवत श्रवण गर्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले जीवन गतिको बारेमा बडो गम्भीर वाणीमा ज्ञान दिलाउनु भएको छ। यही ज्ञान हजुर समक्ष मैले दिएको छु। यो भागवतलाई अपौरुष्य भनिन्छ। अपौरुष्य भनेको कुनै व्यक्तिले लेख्या होइन, स्वयं भगवान परब्रह्म परमात्मा प्रभुको मुखारविन्दबाट प्रवाहित भएको, भगवानका श्रीमुखबाट मुखरित भएको यो ज्ञानको गङ्गा हो। त्यही भएर भागवत नै भगवानको अंश हो। यही ज्ञान तृतीय स्कन्ध भागवतको सार मैले बताएँ। बाँकी अंश भागवत म आधी घन्टापछि बताउनेछु। अहिले समितिको आग्रह अनुसार छोटो समयको विश्रामको बेला भएको छ। यहाँहरू कहीँ पनि घर नजानुहोस्, यो ज्ञान गङ्गामा डुबुल्की मार्ने अवसर मिलेको छ। हेर्नुहोस्, बेलुका 8 बजीसम्म वाचन गर्नेछु म। अब आधी घन्टाका लागि 5 बजीसम्म हामी विश्राम गर्नेछौँ। यो बिचमा प्रसाद ग्रहण गर्नुहोस् यहाँहरूले। यसको उद्देश्य बुझ्नुहोस्, हाम्रो बुद्धिजीले यसको उद्देश्य प्रकाश पार्नुहुनेछ। ज्ञानको गङ्गामा समाहित हुने अवसर मिल्दैछ यहाँहरूलाई। यही निवेदनका साथमा म आधी घन्टापछि फेरि यहाँहरू समक्ष आउने वचनबद्धताका साथ यो अभियान हाम्रो अभियान, राम्रो अभियान, तपाईँको अभियान, सबैको अभियान र यो गैर आवासीय नेपालीहरूको संरक्षण, सम्वर्धन र विकासका लागि गरिएको अभियान, हाम्रो धर्म संस्कृतिलाई प्रवासमा प्रवाहित गर्ने उद्देश्य राखेर गरेको अभियान, अभियानमा सबै जुटौँ, सबै उठौँ, कोही नछुटौँ भन्ने नाराको साथमा मेरो बाणीलाई छोटो समयका लागि विश्राम दिनुहोस्। म फेरि आधी घन्टापछि फेरि यहाँहरू समक्ष आउनेछु। यहाँहरू केही प्रसाद ग्रहण गर्नुहोस्। घर चाहिँ आउन चाहिँ जति पनि पाइन्छ, जान चाहिँ कोही पनि पाइँदैन है। फेरि कोही पनि घर नजानु होला। यति निवेदन गर्दै आधी घन्टापछि फेरि भेट्ने बाचाको साथमा म पनि आज्ञा चाहन्छु। हरि ओम तत्सत। नारायण।